सो हाई गाइज, आज पनि हजुरहरूको सामु न्यू डे न्यू ब्लग्स लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ म बिहान बिहानै भन्दा पनि लगभग 10-11 बजिसकेको थियो होला। यतिखेर चाहिँ म चाहिँ यहाँ मकै बारीमा आइसकेको छु। अनि म मकै चाहिँ अस्ति भाँचिसकेको थियौँ, अनि आज नै भाँचिसक्यौँ नि त। अनि ढोड चाहिँ काट्नुपर्ने थियो। अनि ढोड चाहिँ म चाहिँ यहाँनिर टक्क लगाएर ढोड काट्दैछु। अब मकै भाँचिसकेपछि ढोड त पन्साउनै पऱ्यो। अनि त्यसपछि हामी चाहिँ यहाँनिर लाग्यौँ आँप झार्नु पऱ्यो भनेर चाहिँ आँप झार्दै थियौँ। दाजुले चाहिँ आँप झार्दै हुनुहुन्छ। अनि त्यसपछि यो काँक्राको बोट चाहिँ पाहाडको काँक्राको बिउ अरे, फल्नै नफलेको क्या, हेर्नु न बोट चाहिँ कत्रो छ। अनि त्यसपछि ल्याएर दाजुले चाहिँ आँप झारिसक्नुभयो यति धेरै होइन, तर सबै कुहिएको क्या, हेर्नु न बोटमा यसरी चरचरी फुटेको क्या, कुहिएर यस्तो खालको रहेछ। अनि यो चाहिँ माथिबाट झार्दै हुनुहुन्थ्यो दाजुले। झारेको आँपहरू चाहिँ यस्तो सबै कुहिएकोहरू थियो होइन, प्रायः जस्तो धेरै कुहिएको थियो। अनि यहाँ नानीहरूले चाहिँ अहिले पुरा ट्रेनिङमा चलिरहेको थियो। यो भिडियो चाहिँ मैले अस्ति नै बनाएको, तर आज मात्रै हाल्न आँटेको। अनि यो भिडियो चाहिँ उनीहरूले लिनुहोस् न भन्ने आज पुरा ट्रेनिङमा चलिरहेको छ नि त, हुँदैन है भन्ने हो, यस्तो खालको भिडियोहरू बनाएँ एकछिन। अनि हामी चाहिँ यता आँप तासेर खान थाल्यौँ। अनि छ्यामाले चाहिँ सँगसँगै यता म चाहिँ पखालिहाल्छु ल भनेर पखाल्दै हुनुहुन्थ्यो। अनि यता पनि मैले थोरै भिडियो बनाइदिएँ। अनि त्यसपछि चाहिँ हामीले आँपसाप काटेर खायौँ। यति नै हो आजको भिडियो चाहिँ। Okay, bye bye for watching. यो चाहिँ मैले युट्युबमा हालेको छु, गएर हेर्नु होला, गएर हेर्नु होला। फुल भिडियो चाहिँ मैले युट्युबमा हालेको छु है त। Bye bye guys.